नमस्ते साथीहरू, आज म अर्को नयाँ भिडियो लिएर आएको छु हजुरहरूको लागि। यो चाहिँ सधैँ बोलिरहने भाषा है, यो सधैँ बोलिरहन्छ। अरबी भाषा चाहिँ अफिसमा, घरमा, जुनसुकै ठाउँमा पनि बोलिराखिन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ, हजुरहरू अन्तिम समय हेरेर साथ दिनु होला है। अब टाइम वेस्ट नगरिकन सुरु गरौँ। हेलो साथी, के छ हालखबर भन्नलाई हाल साथी के बोल हाल भनिन्छ है, अथवा स्लोनिक पनि भनिन्छ। स्लोनिक भनेको नि के छ हालखबर भनेको हो। त्यस्तै तिमीले खाना खायौ त, तिमीले खाना खायो कि खाएनौ भन्नलाई इन्ता अकिल खलास ओलाला, इन्ता अकिल खलास ओलाला भनिन्छ है। अनि तिम्रो उमेर कति भयो भन्नलाई कम उम्रक इन्ता है, कम उम्रक इन्ता भनेको चाहिँ तिम्रो उमेर कति भयो भनेको हो। अनि अरबी भाषामा टाइम कति भयो भन्नलाई आलहिन साकम भनिन्छ है, आलहिन साकम। त्यस्तै कति घन्टा भन्नलाई कमसा भनिन्छ, कति घन्टा भन्नलाई कमसा भनिन्छ। हामीले नाडीमा बाँध्ने घडी अथवा भित्तेमा लगाउने भित्ते घडीलाई पनि अरबी भाषामा चाहिँ साह भनिन्छ है, साह भनेको चाहिँ घडी। त्यस्तै पानी पिउ भन्नलाई चाहिँ सरबमाई भनिन्छ। त्यस्तै पानीलाई कतै माई पनि भनिन्छ, कतै मोया पनि भनिन्छ, देशअनुसार अलि अलग अलग हुनसक्छ। त्यस्तै जुस पिउ भन्नलाई सरब आसिर भनिन्छ। त्यस्तै दुध पिउ भन्नलाई सरब हलिब भनिन्छ भने दुध हालेको चियालाई चाय हलिब भनिन्छ। त्यस्तै पसललाई बकला भनिन्छ, ठुलो होटललाई फन्दक भनिन्छ भने साना जस्तै खाना खाजा चिया सिया पाउने ठाउँलाई चाहिँ रेस्टुरेन्टलाई चाहिँ मताम भनिन्छ भने खानालाई चाहिँ ताम भनिन्छ है। मतामबाट ल्याउने जुन खाना छ त्यसलाई चाहिँ ताम भनिन्छ। बजारलाई अथवा मार्केटलाई चाहिँ अरबी भाषामा सुक भनिन्छ। कपडा धुने ठाउँलाई चाहिँ अथवा लोन्ड्रीलाई चाहिँ मक्सला भनिन्छ। घरलाई बेत भनिन्छ भने कोठालाई गुर्फा भनिन्छ। बाथरुमलाई अथवा टोयलेटलाई हम्माम भनिन्छ भने खाना बनाउने ठाउँ किचनलाई चाहिँ मतबख भनिन्छ। त्यस्तै पार्कलाई हदिका भनिन्छ। त्यस्तै पार्कलाई हदिका भनिन्छ भने कुनै उपहार अथवा गिफ्टलाई चाहिँ हदिया भनिन्छ। अनि नजिकै छ भन्नलाई हादा गरिब भनिन्छ अथवा हादा करिब भनिन्छ। त्यस्तै टाढा छ भन्नु पर्यो भने चाहिँ हादा बहिद भनिन्छ है। हादा बहिद भनेको चाहिँ यो टाढा छ भनेको। अनि धेरै टाढा छ भन्नु पर्यो भने चाहिँ हादा वाजिद बहिद है। वाजिद भनेको चाहिँ धेरै, हादा वाजिद बहिद भनेको चाहिँ धेरै टाढा छ भनेको। त्यस्तै म थाकेको छु भन्नलाई आना ताबान भनिन्छ है। आना ताबान, आना ताबान भनेको चाहिँ म थाकेको छु भनेको हो। त्यस्तै म धेरै थाकेको छु भन्नलाई चाहिँ आना वाजिद ताबान है। वाजिद भनेको चाहिँ धेरै, आना वाजिद ताबान भनिन्छ। त्यस्तै म बिरामी छु भन्नलाई आना मरिद भनिन्छ है, आना मरिद भनिन्छ म बिरामी छु भन्नलाई। त्यस्तै हस्पिटललाई मुस्तस्फा भनिन्छ है, हस्पिटललाई मुस्तस्फा भनिन्छ भने अफिसलाई मक्तब भनिन्छ अरबी भाषामा।